नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आजको विषयवस्तुले यहाँहरू सबैजनालाई महत्त्वपूर्ण सूचना प्रदान गर्नेछ भन्ने विश्वास मैले लिएको छु। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। अहिले एजी रिक्रुटमेन्टको नाममा इमेलहरू प्राप्त भइरहेको छ। त्यो इमेल मलाई पनि केही समय अगाडि, लगभग 10-12 दिन अगाडि एउटा इमेल प्राप्त भएको थियो। मैले पनि त्यो इमेल के रहेछ भनेर हेरेँ र मैले त्यो इमेललाई हेरिसकेपछि यो इमेल फेक हो अथवा जेन्युन हो भन्ने कुराको पहिलो मैले जाँच गरेँ। त्यस पछाडि मैले जाँच गरिसकेपछि अब एजी रिक्रुटमेन्टकै लोगो प्रयोग गरिएको छ र तल केही भिसाहरू प्राप्त गरेको फोटोहरू पनि पठाएको छ। यस्तै गरी अहिले पनि केही साथीहरूलाई यस्तै खालको म्यासेजहरू प्राप्त भइरहेको छ भन्ने जानकारी मलाई गराउनु भएको छ र यो के हो, यो विषयमा भनिदिनु पर्यो भनेर धेरै साथीहरूले मलाई म्यासेज गर्नुभएको कारणले गर्दाखेरि आज म यो भिडियो चाहिँ यहाँहरूलाई प्रसारण गर्न गइरहेको छु। सर्वप्रथम म यहाँलाई के भन्छु भने यो म्यासेज चाहिँ फेक हो। अब कसरी फेक हो भन्नुहुन्छ भने म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। यहाँ चाहिँ तपाईँको हेर्नुहोस् है त, यो AG recruitment UK job advisor @5590786 M sender यो भनेर यसरी आएको छ। यो बिल्कुलै एजी रिक्रुटमेन्टको इमेल होइन, यो फेक इमेलबाट चाहिँ आएको छ। यसै गरी यहाँ भनिएका कुराहरू पनि फेक छन्। जस्तो एजी रिक्रुटमेन्टले अहिलेसम्म कुनै पनि भर्ती गर्दाखेरि एक रुपियाँ पनि पैसा नलिने भनेर भनेको छ, तर यहाँ पैसा शुल्क लाग्ने भनेर भनेको छ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, कृपया खुसी ग्राहकहरूबाट केही भिसा तल हेर्नुहोस्। यदि तपाईँ अन्य उम्मेदवारहरूभन्दा अगाडि हुन चाहनुहुन्छ भने हाम्रो 2024 कार्यक्रममा सामेल हुनको लागि अहिले नै सामेल हुनुहोस्, बटन थिच्नुहोस्। यो एकपटकको सदस्यता शुल्क 15 युरो हो। हामीसँग मात्र 50 उपलब्ध स्पटहरू बाँकी छन् भनेर भनिएको छ। यो सरासर झुटो हो र सरासर फेक हो, त्यसकारण यसको पछाडि यहाँहरू नलाग्नुहोला। यसरी चाहिँ एजी रिक्रुटमेन्टको नाममा फेक इमेलहरू हामीलाई आइरहेको छ। यो सरासर झुटो हो र यहाँ हामीलाई ठग्ने कुनै एउटा माध्यम प्रयोग गरिरहेका छन्। अब म यहाँहरूलाई नठगिने गरी एजी रिक्रुटमेन्टमा कसरी फर्म भर्न सकिन्छ, एजी रिक्रुटमेन्टमा अहिले पनि फर्म भर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा यहाँहरूलाई म बताउन गइरहेको छु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, हामी यतिखेर agrecruitment.eu भन्ने यो एजी रिक्रुटमेन्टको आधिकारिक वेबसाइटमा छौँ। तपाईँले यहाँ सर्वप्रथम यसमा गएर हेर्न सक्नुहुन्छ, आफैले पनि यसमा रिसर्च गर्न सक्नुहुन्छ। यसमा फाइन्ड जबमा तपाईँ जानुभयो भने यसमा चाहिँ के देखाउँछ भने तपाईँ कसरी जब छनौट गर्न सक्नुहुन्छ र कसरी इमेल पठाउन सक्नुहुन्छ र इमेल पठाइसके पछाडिको अवस्था के हुनेछ भनेर चाहिँ यहाँ बताइरहेको छ। तपाईँले यहाँ सिधै फर्म भर्न सक्नुहुन्छ। जस्तो तपाईँले यो चाहिँ एजी रिक्रुटमेन्टको नाममा तपाईँ आफूले आफ्नो नाम राख्न सक्नुहुन्छ, यसै गरी तपाईँले इमेल राख्न सक्नुहुन्छ, त्यसै गरी तपाईँले कन्ट्री चुज गर्न सक्नुहुन्छ। तपाईँको कन्ट्रीमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले नेपाल पनि यहाँ समावेश छ। यहाँ हेर्नुहोस्, फर्स्टमै नेपाल छ, श्रीलङ्का छ, बङ्गलादेश छ, भियतनाम छ, फिलिपिन्स, इन्डोनेसिया, बुल्गेरिया, रोमानिया लगायत अदर भनेर यहाँ देखाएको छ, इन्डिया पनि छ। यसै गरी तपाईँले चाहिँ कन्ट्री चुज गरिसकेपछि तपाईँ पोजिसनमा के पोजिसनमा चाहिँ तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भनेर पनि देखाउँछ। यसमा तपाईँले construction worker, hospitality, chef, housekeeping, nanny, nurse, warehouse, logistic, carrier, courier, lorry driver र अदर भनेर यहाँ देखाउँछ। तपाईँले आफ्नो स्किल भए अनुसारको एप्लाई यहाँ गर्न सक्नुहुन्छ। तपाईँले सजिलै नेपालबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यो एप्लाई गरिसकेपछि चाहिँ त्यहाँ तपाईँले सबमिट भन्नेमा गएर क्लिक गर्नुपर्ने हुन्छ। अहिले पनि एजी रिक्रुटमेन्टमा अहिले पनि फर्म भर्न मिल्छ, अहिले पनि हामीले जब एप्लाई गर्न मिल्छ। तर एजी रिक्रुटमेन्टले अहिलेसम्म उताबाट रिप्लाई आएको छ भन्ने जानकारी चाहिँ अहिलेसम्म प्राप्त भएको छैन। यस्तै खालका फेक मेलहरू चाहिँ आएका छन्। यो ठगी गर्नको लागि आएको मेल हो भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। र सर्वप्रथम यो ओरिजिनल मेल हो कि होइन, आधिकारिक मेल हो कि होइन भन्ने कुरा यहाँहरूले बुझेर मात्रै आगामी दिनहरूमा चाहिँ यस प्रकारका कदमहरू चाल्नुपर्ने हुनसक्छ। त्यसो हुँदाखेरि नझुक्किनु होला, नठगिनु होला। एजी रिक्रुटमेन्टमा अहिले पनि फर्म भर्न मिल्छ। अहिले पनि यहाँबाट चाहिँ उसले हायर गरिरहेको छ, नेपाललाई पनि उसले छनौट गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ फर्स्ट लिस्टमै नेपाल छ। फर्स्ट लिस्टमै नेपाल भएको कारणले गर्दाखेरि यदि उसले चुज नगर्ने हो भने, नेपालबाट हो भने किन उसले चाहिँ यहाँ यसरी नेपालको पनि नाम दिन्छ त भनेर पनि त प्रश्न हुनसक्छ होइन। त्यसो हुँदाखेरि यहाँ हेर्नुहोस् तपाईँ, नेपाल फर्स्टमै छ, त्यसपछि इन्डिया छ। यसै गरी तपाईँले यहाँ फर्म भर्न सक्नुहुन्छ। फर्म भर्नुहोस् र तपाईँले चाहिँ यहाँ मार्फत पनि छनौट हुन सक्नुहुन्छ। एजीले त्यहाँबाट मेल रिप्लाई गर्न सक्छ। आजै फर्म भर्नुहोस्। तपाईँले योभन्दा अगाडि फर्म भर्नुभएको छ भने इमेल चेक गर्नुहोस्, इमेल आएको हुनसक्छ होइन। त्यसो हुँदाखेरि ठगीमा चाहिँ यहाँहरू नपर्नुहोला। आजको विषयवस्तु मैले यहाँहरूलाई यही विषयसँग सम्बन्धित रहेर महत्त्वपूर्ण सूचना प्रसारण गरेँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।